समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। दुई सातामा २ जना प्रदेश मन्त्री बर्खास्त भएपछि राजनीतिक संस्कारमाथि प्रश्न, आचरणको ख्यालै नराखी जिम्मेवारी दिँदाको परिणाम। सडक मर्मत सम्भारमा बेवास्ताले १५ अर्ब रुपैयाँको भार, ८२% कालोपत्रे सडकको अवस्था नाजुक। तरकारीको थोक र खुद्रा मूल्यमा अस्वाभाविक अन्तर, विक्रेतालाई ६००% मुनाफा। नक्कली मोही खडा गरेर सार्वजनिक जग्गा हडप्नेको विगविगी, वास्तविक मोहीलाई भने पत्तै छैन। र श्रीलंकाको संसदमा प्रधानमन्त्री महिन्दा राजापाक्षे विरुद्धको अविश्वास प्रस्ताव बहुमतले पारित, संवैधानिक संकट कायमै।
खराब आचरणको आरोपमा दुई साताको अवधिमा प्रदेशका दुई मन्त्री बर्खास्त भएका छन्। संघीयताको सुरुवाती अभ्यासमै प्रदेश 3 र सुदूरपश्चिम सरकारका एक एक मन्त्रीमाथि अनुशासनहीनताको आरोप लागेको छ। यसले हाम्रो राजनीतिक संस्कार र आचरणलाई प्रष्ट पारेको छ।
कार्तिक 16 गते प्रदेश 3 का भौतिक योजना तथा विकास मन्त्री केशव स्थापित पदबाट बर्खास्त भए। त्यसको 11औं दिन मंगलबार सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारी पदमुक्त भए। दुवैजनामाथि लगाइएको आरोप र कारबाहीको प्रकृति उस्तै छ। पदीय आचरण विपरीत काम गरेको र मर्यादामा नरहेको दुवै मन्त्रीमाथिका प्रमुख आरोप हुन्। प्रदेश 3 का स्थापितमाथि त मुख्यमन्त्रीलाई हातपात नै गर्न खोजेको आरोप छ। सोडारीमाथि भने आर्थिक चलखेल समेत गरेको आरोप छ। उनलाई सत्तारूढ नेकपाले पार्टीबाट समेत निष्कासन गरेको छ। बर्खास्तमा परेका सुदूरपश्चिमका मन्त्री सोडारीले आफू गुटको शिकार भएको प्रतिक्रिया दिएका छन् भने प्रदेश 3 का मन्त्रीले पनि मुख्यमन्त्रीलाई विदेशी शक्ति केन्द्रका लागि काम गरेको आरोप लगाएका छन्। यी घटनाक्रमले पार्टीहरूले कस्ता व्यक्तिलाई पद र जिम्मेवारी दिन्छन् र पार्टीभित्र कस्तो प्रवृत्तिको प्रभाव छ भन्ने पनि देखाउँछ।
केशव स्थापितलाई चाँडो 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 प्रमोसनको एउटा सुविधाहरू, अवसरहरू दिइएको छ। यो नै अपारदर्शी हो। किन दल बदलुको भयङ्कर आरोप उहाँमाथि छ। त्यस्तो किसिमको मान्छेलाई यति चाँडचाँडै त्यहाँ लैजानुको बाई प्रोडक्ट हो नि त यो त। अब सुदूरपश्चिममा पनि के मान्छे हुन् तिनी, के कारणले उनलाई त्यहाँ लगिएको छ? अब कहिलेकाहीँ गुटबन्दी, भागबन्डा इत्यादिले मान्छेलाई हठात चाहिँ जिम्मेवारी दिनुपर्ने ठाउँभन्दा माथि पुर्याइन्छ। अहिले जो केन्द्रका मन्त्रीहरूको पनि धेरैजना मन्त्रीको हकमा यही कुरा छ।
जसरी हटाइएको भए पनि मन्त्रीहरूले आफ्नो गरिमा जोगाउन नसकेको भने यथार्थ हो। पदमा रहँदा के गर्ने के नगर्ने भन्ने खालका प्रशिक्षण नहुनु र राजनीतिक संस्कारको पनि अभाव हुनुले यस्ता घटना दोहोरिएका छन्।
सम्बन्धित पार्टीले सम्बन्धित सांसदहरूलाई र मन्त्रीहरूलाई खास गरिकन 2-4 दिनको क्लास त लिनैपर्छ, प्रशिक्षण दिनैपर्छ। संसारमा जहाँ पनि हुन्छ, टोनी ब्लेयरले दिएको थियो, क्लिन्टनले आफ्नो टिमलाई दिएको थियो, ओबामाले आफ्नो टिमलाई चाहिँ प्रशिक्षण गरेको थियो, 2 दिन 3 दिन लगाएर प्रशिक्षण गरेको थियो, कसरी गर्नुपर्छ भन्ने कुरा। यसमा लाज मान्ने पर्ने केही कुरै छैन, लिनैपर्छ, प्रशिक्षण गर्नैपर्छ। यसको अभावले यो सब घटनाहरू घटेका हुन्।
राजनीतिलाई सेवा होइन, रवाफ, स्वार्थ र अहम दृष्टिको माध्यम बनाइँदा उच्च पदमा पुगेकाहरूका असङ्गत व्यवहार छताछुल्ल हुँदै आएका छन्। सङ्घीयता कार्यान्वयनपछि केन्द्रमा देखिएका विकृति पनि तलैसम्म पुगेको प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
मुलुकभर सडक विभागले निर्माण गरेको 12,000 किलोमिटर सडकमध्ये 9,000 किलोमिटर मात्र कालोपत्रे छ। कालोपत्रे मध्ये पनि समयमा मर्मत सम्भार नहुँदा विभागको कार्यक्षेत्रमा पर्ने 82% सडक नाजुक अवस्थामा छ। जीर्ण सडकको आकार घटाउँदै लैजानुको साटो सरकारी बेवास्ताका कारण हरेक वर्ष बढ्दैछ।
विभागले हेर्ने 9000 किलोमिटर कालोपत्रे मध्ये 1600 किलोमिटर सडक मात्र ठिक अवस्थामा छ। 6000 किलोमिटर सडक मध्यम खालको छ। कुल सडकको 5% भन्दा बढी सडकको अवस्था कमजोर हुन नदिने विभागको लक्ष्य हो। तर बजेट अभाव, अव्यवस्थित ढल, सवारी ओभरलोड लगायत कारणले 1500 किलोमिटर सडकको अवस्था कमजोर रहेको विभागको भनाइ छ। विभागका अनुसार सडक मर्मत तथा सुधारका लागि वार्षिक 15 अर्ब रुपैयाँ आवश्यक पर्छ, तर वर्षमा करिब 4 अर्ब रुपैयाँ खर्च हुन्छ। यो बजेट पर्याप्त नभएको र रकम अभावकै कारण सडक बिग्रदो अवस्थामा रहेको विभागको दाबी छ।
करिब 14-15 अरबको निड बेस छ भने हामीले करिब 4 अरब मात्र प्राप्त गरिराखेको अवस्था छ। टाइमली चाहिँ हामीले पिरियोडिक मेन्टेनेन्स जुन भन्छौँ हामीले, त्यो गऱ्यौँ भने छिट्टो डिटोरेसन हुन्छ, त्यसपछि त त्यो सम्हालिन सक्नुहुन्छ। त्यसपछि हामी यो मर्मत गरेर सामान्य मलमपट्टि लगाएको भरमा सडक चल्दैन।
खराब अवस्थामा पुगेका सडकलाई साधारण टालटुल वा मर्मतले मात्र सुधार गर्न सकिँदैन र यो वर्ष ठिक ढङ्गले मर्मत सुधार नगरिए आउँदो वर्ष झन धेरै सडक बिग्रिनेछ। पछिल्लो समय आवश्यकता र दिगोपनको अध्ययन नगरी ट्र्याक खोल्ने लहर बढेको छ। यस्तो अवस्थामा सडक निर्माणमा बजेट छुट्याएका अन्य निकायहरूले पनि मर्मतका लागि समेत खर्च छुट्याउनु पर्नेछ, अन्यथा सडकको लगानी बालुवामा पानी खन्याए सरह हुने विज्ञ बताउँछन्।
सडक विभागले जुन किसिमको वर्गीकरण गरेको छ सडकको, त्यो वर्गीकरण अनुसार हाम्रो मापदण्ड अनुसार सार्वजनिक यातायात निर्बाध गुड्न सक्ने सडकहरू त धेरै कम मात्रै छ र त्यो पनि वर्षैभरि चल्न सक्ने अवस्था छैन। बाढी पहिरोका कारणले पनि सडकहरू बिग्रिन्छन्। त्यसकारण अब त्यो टालटुल गर्ने भनेको त स्तरीय सडकमा काहीँ प्याच भयो, काहीँ बिग्रियो भत्क्यो भने टालटुल गर्ने हो, तर अरू सडकको त स्तर उन्नति गर्नुपर्छ, त्यसलाई अपग्रेड गर्नुपर्छ।
एकातिर नयाँ नयाँ सडक थपिँदै जाने र अर्कोतिर मर्मतका लागि ध्यान नदिँदा विद्यमान सडकको स्तर खस्किँदै जाने अवस्थाले आधारभूत पूर्वाधारको क्षेत्रमा दीर्घकालीन सोच र तयारी नभएको प्रश्न पार्छ। त्यसैले सडक निर्माण गर्दा नै मर्मतका लागि पनि उचित बन्दोबस्त गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको वडा तहसम्म कमिटी नहुँदा नेता कार्यकर्ता फुर्सदिला भएका छन्। जिम्मेवारी नभएपछि उनीहरूको चहल पहल पार्टी कार्यालय भन्दा सिंहदरबारतिर सोझिएको छ।
पूर्व एमाले र माओवादी केन्द्रबीच एकीकरण भई नेकपा गठन भएको 6 महिना भइसक्यो, तर अहिलेसम्म पार्टी समायोजन पुरा भएको छैन। नेकपाका नेता कार्यकर्ताले जिम्मेवारी नपाउँदा संगठन पनि कामविहीन छन्। तल्लो तहसम्म कमिटी नबनेपछि जिल्ला पार्टी कार्यालयहरू समेत सुनसान जस्तै छन्। धुम्बाराहीको केन्द्रीय सचिवालय र पेरिस डाँडा स्थित विभाग तथा जनवर्गीय संगठनको कार्यालयमा पनि कुनै चहल पहल छैन। शीर्ष नेताहरू समेत जान छाडेका छन्। स्वयं अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल पार्टी मुख्यालय धुम्बाराही नगएको झन्डै 2 महिना भइसक्यो। नेताहरू पार्टी कार्यालय भन्दा बरु आफ्नै निवासबाट राजनीतिक गतिविधि गरिरहेका छन्।
पार्टी एकताको हामी 6 महिना पार गर्दैछौँ। यसबिचमा नेताहरूको कार्यविभाजन हुन सकेको छैन। कार्यविभाजन भएको भए आफ्नो तोकिएको जिम्मेवारी सम्हाल्न नेताहरू नियमित पार्टी कार्यालय आउनुहुन्थ्यो, जसलाई पार्टी कार्यालयसँग सम्बन्धित जिम्मा पर्दथ्यो, विभागीय कामको जसको जिम्मा हुन्थ्यो उहाँ नेताहरू आउनुहुन्थ्यो। अहिले चाहिँ कार्यविभाजन नभएको हुनाले चाहिँ परिभाषित जिम्मेवारी छैन, त्यसले गर्दा नेताहरू कम आउनु।
आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित कार्यक्रमहरूमा व्यस्त भएको कारणले गर्दाखेरि पनि यस्तो भएको हो। केही समय पछाडि अब यो बैठकहरू हुने, कार्यविभाजन भइसकेपछि सबै कार्यालयहरू पनि व्यवस्थित ढङ्गले अगाडि बढ्छ।
एकातिर कार्यकर्ता नै जिम्मेवारी विहीन छन् भने अर्कोतिर नेताहरू नै नजाने भएकाले जिल्लाबाट आउने नेता कार्यकर्ताका लागि पार्टी मुख्यालय गन्तव्य र आकर्षक दुवै बन्न सकेको छैन। बरु हिजो आज नेता कार्यकर्ताको भिड सिंहदरबार स्थित मन्त्रालयहरूमा देखिन्छ।
कृषि मन्त्रीज्यूलाई भेट्न आएको, उहाँ चाहिँ बाहिर हुनुहुँदो रहेछ, भेटघाट भएन। उहाँको चाहिँ सचिवालयहरूसँग सामान्य भेटघाट भएर निस्क्यो। सङ्गठनिक रूपमा चाहिँ यो हो, अलि एकताकै हिसाबले नै चाहिँ तपाईँको एकता भयो भन्ने तल्लो लेभलमा कार्यकर्ता कहाँ परेको छैन कि। त्यस्तो माओवादी नै माओवादी नै हो, एमाले एमाले जस्तो त्यस्तो त्यस्तो देखिन्छ।
नेकपाका शीर्ष नेताहरू भने पार्टी समायोजन तत्काल टुङ्ग्याउन अझै तत्पर देखिएका छैनन्। बरु आफू अनुकूलका नेता कार्यकर्तालाई जिम्मेवारीमा पुर्याउने ध्याउनमा उनीहरू केन्द्रित भएका छन्। यही कारण पार्टी समायोजनको टुङ्गो लगाउन बस्ने भनिएको सचिवालय र स्थायी समिति बैठक पनि अनिश्चित बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
सरकारले पटक पटक निवेदन माग गरे पनि मोहियानी जग्गा बाँडफाँडको अझै टुङ्गो लागेको छैन। जानकारीको अभावमा वास्तविक मोहियानी हकवाला सर्वसाधारण भने निवेदन दिन छुटेका छन्। कतिपय जग्गा दलालले आफै कृत्य कागजपत्र तयार गरी निवेदन समेत दिएका छन्।
500 बिघा भन्दा बढी जग्गा मोहियानी रहेको धनुषामा भूमि सम्बन्धी ऐन 2021 र चौथो संशोधन 2053 अनुसार 13,448 जनाले प्रमाणपत्र पाएका छन्। जसमध्ये 10% मात्र भूमि सुधार कार्यालयमा मोहियानी जग्गा बाँडफाँडका लागि आवेदन दिएका छन्।
हामीहरूले चाहिँ समयमा चाहिँ मौका पाएन वा बाहिरै बसेका थियौँ, हामीले थाहा नै पाएन। हामीलाई कागज प्रमाण जुटाउनलाई नै गाह्रो भयो।
भनेर त्यस्तो गुनासो चाहिँ प्रत्येक दिनै आइरहेछ।
गएको भदौ 4 गतेसम्म धनुषा लगायत प्रदेश 2 का 8 जिल्लामा करिब 7000 भन्दा बढी मोहीले निवेदन दिएका छन्। जानकारी अभावमा 90% भन्दा बढी मोही निवेदन दर्ता गराउन छुटेका छन्। कर्मचारीको लापरवाहीले मोहीसम्म सूचना नपुगेको स्थानीयको आरोप छ।
बाँटफाँट तऽ अहाँके जमीन जगह केकरा नाम पर मोही है, मोही जोतैवला के छी? कहलियै हमर बाप छेदी कबाड़ी। तऽ पहिने अपना नाम पर लाउ, तकर बाद आने जे बाँट फाँटमे जाय।
भूमि सुधार कार्यालयमा मोहियानीको लगत नभएका भूमाफियाहरूले पनि किर्ते कागज खडा गरी आवेदन दिएको कर्मचारीको भनाइ छ।
मोही यकिन भइ नसकेका अवस्थाका पनि मुद्दाहरू चाहिँ निवेदनहरू चाहिँ परेका छन् भन्न खोजेको।
कति प्रतिशत होला त्यसो?
अब प्रतिशत यति नै भन्न सकिँदैन, तर छन् त्यस्ता निवेदनहरू परेका छन्।
जनकपुरधाम लगायतका क्षेत्रमा मठ मन्दिर र गुठीका सार्वजनिक जग्गा पनि प्रशस्त रहेको छ। महन्त र कर्मचारीहरूकै मिलोमतोमा फर्जी कागजपत्र तयार गरी व्यक्ति विशेषका नाममा जग्गा रजिस्ट्रेसन पनि भएको खुलेको छ। जग्गा मात्र नभई मोही हक लगायत धार्मिक महत्त्वका पोखरी र मठ मन्दिर समेत रजिस्ट्रेसन भइसकेका छन्। सरकारले यस्तो जग्गाको छानबिन गरेर मात्र मोहीको जग्गा बाँडफाँट नगरे मोहियानी हकका नाममा सार्वजनिक जग्गा हडप्ने र सक्कली मोहीभन्दा नक्कलीको सङ्ख्या बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
विराटनगर लगायत विभिन्न नगर र प्रमुख बजारमा भ्यू टावर बनाउने तयारी भइरहे पनि तिनै सहरहरूमा सार्वजनिक शौचालय जस्ता आधारभूत पूर्वाधारको भने अभाव छ। जनतालाई नभई नहुने सुविधा र सार्वजनिक स्थलमा हुनै पर्ने पूर्वाधार नहुनुले हाम्रो सभ्यता र विकासको दिशा कतातिर उन्मुख छ भन्ने दर्शाइरहेको छ।
दुर्गामान तामाङ व्हिलचेयर प्रयोगकर्ता हुन्। काठमाडौँ स्वयम्भूमा बस्ने यिनलाई दिनदिनै बानेश्वर पुग्नुपर्छ, तर घर वा कार्यालयबाट बाहिर निक्लदा सधैँ एउटै चिन्ताले सताउँछ, बाटोमा शौच लागेमा के गर्ने? किनभने राजधानीका कुनै पनि बाटाघाटामा सहज रूपमा शौचालय भेटिँदैनन्।
एकदमै ठुलो समस्या पारेको छ हामीलाई त। अब यस्तो डर हुन थालिसक्यो कि बाहिर हिँड्दाखेरि पानी पिउने कि नपिउने, पानी पिइहाल्यो भने फेरि टोयलेट आइहाल्छ, आइहाल्यो भने फेरि कहाँ गर्ने।
यो काठमाडौँको अति व्यस्त ठाउँ दरबार मार्ग हो। नारायणहिटी सङ्ग्रहालयको सामुन्नेको यस सडकका दायाँ बायाँ महँगा ब्रान्डका सोरुमदेखि तारे होटल र बैङ्कहरू छन्, तर यस क्षेत्रमा एकाध घन्टा बिताउने हो भने कतै पनि सार्वजनिक शौचालय छैन। यस्तै कोटेश्वर कलङ्की सडक खण्डको अवस्था पनि उस्तै छ। राजधानी सहरलाई मध्य भागबाट दुई चिरा बनाउने यस सडक मुलुककै राम्रो र सुविधाजनक मानिन्छ। देशभरिबाट दिनहुँ लाखौँ ओहोर दोहोर गर्ने यी बाटाहरूमा हिँड्दै गर्दा शौच लागेमा भने फसाद नै पर्छ।
हामी बाहिरबाट आउने मान्छेलाई धेरै नै गाह्रो छ। यसले गर्दा एकदमै हामी बिरामी रोगी लिएर आउनु पर्दाखेरि शौचालय कहाँ छ के छ, कतिपय समयमा त के भने जिउमै नै दिशा भनौँ न, लुगामै फुस्किने अवस्था छ।
बाटो बनाएर मात्रै यो विकास हुँदैन। अब मानिसलाई के के आवश्यक छ बेसिक कुराहरू पनि बनाउनु पर्छ जस्तो लाग्छ।
विराटनगर लगायत राजधानी बाहिरका अरू मुख्य सहरको अवस्था पनि उस्तै छ। भर्खरै स्थानीय सरकारले भ्यू टावर शिलान्यास गर्यो, तर जनतालाई दिनै पर्ने सुविधा सार्वजनिक शौचालयबारे सोच्ने फुर्सद कसैलाई छैन।
जब एकदम स्मार्ट सिटीको अवधारणाहरू ल्याउनमा कागजमा लेख्नलाई चाहिँ सरकारले एकदम खुसी साथ लेखेको छ, तर स्मार्ट सिटी भनेको के हो, स्मार्ट सिटीमा चाहिँ कस्तो सडकहरू हुनुपर्छ, कस्तो शौचालय हुनुपर्छ, त्यो शौचालयहरूमा पानीको व्यवस्थापन कस्तो हुनुपर्छ भन्ने बारेको सोचाइ चाहिँ झन्डै झन्डै शून्यमै छ।
बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, अपाङ्गता भएका यात्रु मात्र होइन, जो कोहीका लागि सडकको यात्रा जुनसुकै बेला तनावयुक्त भइदिन्छ। सुन्दा सानो जस्तो लागे पनि जनतालाई सुविधा दिने यस्ता सामान्य चिजमा ध्यान दिन सकिएन भने समृद्धिको ठुलो सपना देखाउनुको कुनै अर्थ हुने छैन। त्यसैले भ्यू टावरभन्दा पहिले सार्वजनिक शौचालय निर्माणमा ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
हिरासतमा रहेका व्यक्तिको सुरक्षा गर्नु सम्बन्धित प्रहरी कार्यालयको दायित्व हो, तर जिम्मेवारी बाहिरका प्रहरी अधिकृतले पक्राउ गरेर हिरासतमा पुर्याइएका व्यक्तिको ज्यान गएको प्रकरणमा दोषीलाई कारवाही गर्नुको साटो 22 लाख रुपियाँ लेनदेन गरी मिलापत्र गराएपछि घटनाले नयाँ मोड लिएको छ।
गत कार्तिक 18 गते काठमाडौँ प्रहरी परिसरको हिरासतमा ज्यान गुमाउने रविन्द्र ढुङ्गानालाई कार्यक्षेत्र नै नपर्ने प्रहरी अस्पतालका सहायक निरीक्षक सुरेन्द्र कार्कीले नियन्त्रणमा लिएको परिवारको आरोप छ। मृतक रविन्द्रलाई बिना पक्राउ पुर्जी बैंकिङ कसुरको आरोपमा भन्दै असै कार्कीले काठमाडौँ प्रहरी परिसर पुर्याएको पीडित पक्षको भनाइ छ।
तर कार्कीले संगठनको मर्यादा विपरीत मिटर ब्याजमा लगानी गरेको रकम विवादमा ढुङ्गानालाई अपहरण शैलीमा नियन्त्रणमा लिएको खुलिसक्दा पनि उनीमाथि कुनै कारवाही गरिएन। बरु गुपचुप रूपमा प्रहरी परिसरले 22 लाख रुपियाँ तिर्न लगाएर मिलापत्र गराएको छ।
पूर्ण प्रक्रियाहरू जुन कानुन सम्मत गर्नुपर्ने प्रक्रियाहरू, के अरे पोस्टमार्टमका कुराहरू होइन, यी सबै कामहरू भएको अवस्थामा हामीले मिलापत्र गराउँछौँ त हामीले किन मिलापत्र गराउन आवश्यक भयो? र मैले पनि सुने मिलापत्र भएको छ भन्ने कुराहरू, ती मिलापत्र र सुन्दा चाहिँ ती बाहिर भए कतै भयो भन्ने कुराहरू पनि सुने। अब बाहिर कहाँ कसैले के के गर्छन् भन्ने कुरा प्रहरीको चासोको विषय पनि त रहेन।
मृतक ढुङ्गानामाथि चेक अनादर गरेको आरोप लगाउने असै कार्की यति ठूलो रकम तिर्न तयार हुनुले उनको कारोबार नै संदिग्ध रहेको प्रष्ट हुन्छ। प्रहरी परिसरले अनुसन्धानको सुई असै कार्कीतिर घुमाउनुको सट्टा मिलापत्रबाट टुङ्ग्याउन खोज्दा प्रहरी सङ्गठनलाई नै थप विवादित बनाएको छ।
हामी कहाँ पनि आउने उजुरीहरू कस्तो छ भन्दाखेरि कानुनी प्रक्रिया भन्दा बाहिर गएर प्रहरीको दबावमा घटनाहरूको मेलमिलाप गराउने ठुलो एउटा बेला बखत यो राजनीतिक प्रभावबाट पनि हुन सक्छ र ओहदाको दबावबाट पनि हुन सक्छ र यो प्रक्रियाको अन्त्य चाहिँ गर्नुपर्छ र कुनै पनि घटनाको कानुनी प्रक्रियामा गएर त्यसको उपाय र निराकरण खोज्नु चाहिँ आवश्यक हुन्छ। यो दबाव र प्रभावमा गरेर गर्ने कामहरू प्रहरीको जुन एउटा ठुलो कमजोरी छ।
काठमाडौँ प्रहरी प्रमुखले पुर्जी दिएर ढुङ्गानालाई पक्राउ गरेको दावी गरे पनि मृतककी श्रीमती अन्नपूर्ण थापाले घटनाको भोलिपल्टै पक्राउ पुर्जी त के श्रीमानलाई भेट्न समेत नदिएको र असैका विरुद्ध जाहेरी पनि नलिएको खुलाइसकेकी थिइन्।
मेरो श्रीमानलाई लगेको दिन बेलुका पनि उसले मलाई राति 11 बजे फोन गरेर धम्क्याएको हो, भोलि पैसा लिएर आइस् भने तेरो केस मिल्छ, नभए मिल्दैन भन्दै। अनि मेरो साथीलाई पनि आज तेरो अन्नपूर्णको बुढाको पालो, भोलि तेरो बुढाको पालो भन्दै धम्काइरहेको थियो उसले। अहिले उनीहरूले केस एकदम डिसमिस गराउन छिटो छिटो मिलोमतो गराउन खोजिरहेछ। त्यसको हामीले त्यसलाई जाहेरी दिँदा पनि हाम्रो जाहेरी पनि दर्ता भएको छैन।
प्रहरी सङ्गठनलाई एकपछि अर्को गरी विवादित बनाउने यस्ता घटनामा संलग्न अधिकृतलाई कारवाही गर्न प्रहरी नेतृत्व र गृह मन्त्रालय गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
सुन्दा अचम्म लाग्न सक्छ, अहिले काठमाडौँको थोक बजारमा काउलीको न्यूनतम मूल्य 3 रुपियाँ र गोलभेडा 10 रुपियाँ किलो छ। तर उपभोक्ताले भने खुद्रा बजारमा 5 गुणाभन्दा बढी मूल्य तिरेर किनिरहेका छन्। किसानले लागत मूल्य पनि नपाउने तर उपभोक्ताले अचाक्ली मूल्य तिर्नुपर्ने अवस्था हुँदा समेत न त नियमन हुन्छ न कारवाही।
काठमाडौँको कालीमाटी स्थित थोक बजारमा बुधबार काउलीको मूल्य 3 देखि 5 रुपियाँ किलो थियो भने गोलभेडा चाहिँ 10 रुपियाँ प्रति किलो। तर यही काउली खुद्रा बजारमा उपभोक्ताले प्रति किलो 70 रुपियाँ र गोलभेडा 50 रुपियाँ तिरेर किनिरहेका छन्। यही हिसाबमा पनि खुद्रा विक्रेताले 600% भन्दा बढी मुनाफा कमाइरहेका छन्, जुन कुरा व्यापारी स्वयं स्वीकार्छन्।
आलु चाहिँ महँगो छ, 160 रुपियाँ धार्नी छ। आलु बेचेर हामी किसान हामीलाई पनि खासै फाइदा छैन, मसिनोहरू पनि आउँछ होइन। अरू काउली 40 रुपियाँ किलो छ, मुला 30 रुपियाँ किलो छ, साग 20 रुपियाँ मुठामा राम्रै आउँछ, चम्सुर पालुङ्गो 25-30 मा राम्रै छ सागहरू पनि होइन। टमाटर चाहिँ 40 रुपियाँ किलो छ, पोहोरको तुलनामा अहिले अलिक कम छ।
व्यापारीले मनलाग्दी कमाए पनि किसानले भने न्यून मूल्य नै पाइरहेका छन्। जस्तो किसानले बुधबार प्रति किलो काउली 5 रुपियाँ भन्दा कममा बेचेका थिए। किसानले कम मूल्य पाउने र उपभोक्ता अचाकले महँगोमा पर्ने अवस्था नियन्त्रण गर्न सरकारी निकाय निष्फल देखिएको छ।
कालीबारीमा तरकारी महँगो भयो, किसानले 10 रुपियाँ पैसा पायो, खानेले 50 किलो खानु पर्यो भन्ने भन्दा नि तपाईँको यहाँ चाहिँ सस्तो छ तर खाने ठाउँ महँगो छ। के कारणले महँगो भन्दा यहाँ होइन क्या, बाहिर भयो यो महँगो चाहिँ। तपाईँको रिटेल भाउ चाहिँ बाहिर भयो क्या, होलसेलमा सस्तै छ तर बाहिर महँगो भयो। यसको माध्यम चाहिँ के बिचौलिया कहाँ छन् भनेको चाहिँ पहिला सुरु बुझ्नु पर्यो राज्यले, बाहिरबाट क्या, यहाँ होइन।
किसानले उत्पादनको उचित मूल्य पाउने र उपभोक्ताले ठगिनु नपर्ने परिस्थिति बनाउने काम वाणिज्य विभागको हो। तर दुर्भाग्य, नियमन र दोषीमाथि कारवाही गर्नुपर्ने यही निकाय नै चुपचाप देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
वैदेशिक रोजगारीमा कामदार पठाउने एसियाली राष्ट्रहरूको साझा मञ्च कोलम्बो प्रोसेसको सचिव स्तरीय बैठक भोलिबाट काठमाडौँमा हुँदैछ। 12 राष्ट्र सम्मिलित मञ्चको अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले आयोजना गरेको यो बैठक स्वच्छ, मर्यादित र सुरक्षित आप्रवासनका लागि गन्तव्य देशसँग पैरवी गर्न कोसेढुङ्गा साबित हुने विज्ञको भनाइ छ।
कोलम्बो प्रोसेसको बैठकमा यसपटक वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादितयुक्त र स्वच्छ बनाउने विषयमा सदस्य राष्ट्रबीच साझा धारणा बनाउने भनिएको छ। त्यसबाहेक आप्रवासी कामदारले आर्जन गरेको सिप कसरी देश विकासमा उपयोग गर्ने, वैदेशिक रोजगारी पूर्वको अभिमुखीकरण तालिमलाई कसरी प्रभावकारी बनाउने, रेमिट्यान्सको सही उपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा समेत छलफल हुनेछ। सदस्य राष्ट्रले आप्रवासी कामदारबाट आर्जित सिप र रेमिट्यान्स सदुपयोगका सफल अभ्यासबारे अनुभव साटासाट गर्नेछन्।
सिप कसरी गर्ने, जस्तै यहाँ नेपालमा प्राप्त गरेको प्रमाणपत्र अर्को गन्तव्य देशले पनि स्वीकारित कसरी बढाउने भन्ने कुरो, इथिकल रिक्रुटमेन्ट मैले अघि पनि भने, अनि प्रि डिपार्चर ओरिएन्टेसन, वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि उनीहरूलाई कसरी त्यो देशको सारा कुराहरू जानकारी गराउने, प्रि डिपार्चर ओरिएन्टेसनका कुराहरू, रेमिटेन्सको कुराहरू पनि, त्यो रेमिटेन्सको युज रिसिभिङ कन्ट्रिजहरूले कसरी त्यसलाई बढाउने र लेबर मार्केट एनालाइसिस, यो त्यो पाँचवटा थिममा चाहिँ त्यहाँ प्रेजेन्टेसन हुन्छ, छलफल हुन्छ।
नेपालसहित अफगानिस्तान, बङ्गलादेश, कम्बोडिया, चीन, भारत, इन्डोनेसिया, पाकिस्तान, फिलिपिन्स, श्रीलङ्का र थाइल्यान्ड यस मञ्चका सदस्य हुन्। मञ्चको अध्यक्षता गरिरहेको नेपालले दक्ष तथा अदक्ष कामदारले भोगेका समस्याप्रति गन्तव्य मुलुक तथा विश्व समुदायको ध्यान खिच्नका लागि विशेष भूमिका खेल्नुपर्ने विज्ञको सुझाव छ।
क्षेत्रीय प्रोसेसहरू भन्छौँ, जस्तै अबुधाबी डायलग, सार्कका पनि फेरि सदस्य राष्ट्रहरू भएको हुनाले र अबुधाबी डायलगको प्रोसेसमा चाहिँ लेबर रिसिभिङ कन्ट्रीहरू, कामदार लिने देशहरू पनि भएको हुनाले अब के हुन्छ भन्दाखेरि कोलम्बो प्रोसेसमा एकमत भयो भने अबुधाबी डायलगमा त्यो कुराकानी गर्न सकियो र अरू global forum on migration and development अनि ग्लोबल कम्प्याक्ट जस्ता फोरमहरूमा पनि कोलम्बो प्रोसेसको हैसियतले एउटै धारणा बनाउन यसले मद्दत पुग्छ।
सन् 2000देखि 2017 सम्मको तथ्याङ्क अनुसार मध्यपूर्वको श्रम बजारमा एसिया र आसियान मुलुकले सबैभन्दा बढी कामदार पठाएका छन्, जहाँ धेरै कामदार शोषित रहेको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रतिवेदनले देखाएको छ। श्रमिकको आधारभूत सेवा सुविधा, सुरक्षा र मर्यादा सम्बन्धी विश्वव्यापी रूपमा स्थापित मापदण्ड बनाउन गन्तव्य मुलुकलाई बाध्य पार्न सकेमा यस मञ्चको औचित्य साबित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
भारतीय दूतावासको आर्थिक सहयोगले सप्तरीमा विभिन्न 5वटा योजनाको काम बीचमै छाड्ने ठेकेदार कम्पनीमाथि कुनै कारवाही भएको छैन। दूतावासले भने समयमा काम सम्पन्न नगरेको भन्दै सप्तरीलाई कालो सूचीमा राखेको छ।
भारतीय दूतावासको सहयोगमा सप्तरीको यो कुनोली फतेहपुर सडकसहित विभिन्न 5वटा विकासीय योजनाहरूको काम ठेकेदारहरूको लापरवाहीले गर्दा एक दशक भइसक्दा पनि पुरा हुन सकेको छैन।
भारतीय दूतावासको सहयोगमा 2062 सालमा तत्कालीन जिल्ला विकास समितिले ठेका तथा उपभोक्ता प्रक्रियाबाट कुल 9 करोड 65 लाखको लागतमा योजनाको काम सुरु गराएको थियो, जस अन्तर्गत कुनौली फतेहपुर सडक, कन्या छात्रावास, गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको प्रसुति गृह र बोरिया तथा बरहमपुर माविको भवन निर्माणको काम थियो। तर ठेकेदार तथा उपभोक्ता समितिको लापरवाहीले सम्झौताको एक दशक भइसक्दा पनि काम पुरा भएको छैन।
प्रसुति भवन नहुँदाखेरि हामीले अहिले मौजुदा अन्तरङ्ग विभागमा जुन प्रसुति गराइरहेछौँ र बिरामी प्रसुति गराइसकेपछि बिरामी राख्ने जुन हुन्छ ती सबै हामीलाई गाह्रो भइरहेछ।
निर्माणका लागि ठेका लिने कतिपय दलका नेताहरूकै नै संलग्नता रहेकाले कारबाही गर्नुको साटो बल्ल निर्माणको काम सक्न अन्यत्रबाट रकम खोजी गर्न थालेका छन्।
अब जनप्रतिनिधि आएपछि हामीहरू दुई तिन चरण यसमा बसेर छलफल गरे। अब यो प्रदेश सरकार, केन्द्र सरकारबाट यो अब अधुरा योजनाहरू अब कसरी पुरा हुन्छ, मान्यजीहरूसँग पनि बारम्बार कुरा उठाइरहेको छु।
तोकिएको समयभन्दा 5 गुणाभन्दा बढी समयमा समेत निर्माण काम सम्पन्न गर्दा 6 वर्ष अघि नै भारतीय दूतावासले सप्तरीलाई कालो सूचीमा राखेर थप योजना दिन बन्द गरेको छ। त्यसैले भारतीय दूतावासको कालो सूचीबाट सप्तरीलाई हटाउन र अधुरा योजनाका काम पुरा गराउन सप्तरीका राजनीतिक दल र जनप्रतिनिधिको ध्यान जानु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अनलाइन मार्फत हुने किनमेलमा उपभोक्ता ठगिन नदिन के गर्नु पर्ला? ए सरकारको कडा अनुगमन, बी उपभोक्ता सचेत हुने र सी व्यवसायी इमान्दार बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको कडा अनुगमनमा 57%, बी उपभोक्ता सचेत हुनेमा 9% र सी व्यवसायी इमान्दार बन्नेमा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
तरकारीको थोक र खुद्रा मूल्यमा किन अस्वाभाविक अन्तर भएको होला? ए खुद्रा व्यापारीको मनोमानी, बी कारबाही नभएर र सी उपभोक्ताले चासो नदिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
टेन्डर स्वीकृत भए पनि कैलालीमा विकास निर्माणका दर्जनौं आयोजनाको निर्माण कार्य सुरु हुन सकेको छैन। निर्माण भइरहेका कतिपय संरचनाको काम पनि गुणस्तरीय नभएको अनुगमनका क्रममा पाइएको छ। यसै सन्दर्भमा आज हामीले विकास निर्माणका कामलाई गुणस्तरीय र समयमै सम्पन्न गर्नका लागि के गर्नु पर्ला भनेर धनगढीका सर्वसाधारणलाई सोधेका छौँ।
सरकारको मुख्य दायित्व हुन्छ र नैतिकवान ठेकदारहरू पनि हुनुपर्छ। यसका लागि चाहिँ जुन प्राविधिकहरू हुन्, प्राविधिकले पनि गुणस्तर राम्रोसँग हेर्नुपर्छ।
समयमा काम पुरा हुँदैन भने समय थप्नेतिर होइन कि त्यसलाई खारेज गरेर नौलोलाई पनि ट्राई गर्नु पर्यो।
जनप्रतिनिधिहरू जो आउनुभएको छ, जितेर आउनुभएको छ, जनताले उहाँहरूलाई चुनेर पठाउनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ यसमा समय समयमा सम्बन्धित निकायहरूलाई घचघच्याउने।
सरकारले तदुर यो निर्माण कम्पनीहरूलाई तदुरका साथ काम सञ्चालन गर्न कडा निर्देशन, सम्बन्धित निकायबाट कडा निर्देशनका साथ काम हुनुपर्छ जस्तो लाग्छ।
कति समय दिएको छ त्यो समयभित्रमा चाहिँ जसरी पनि सक्ने र गुणस्तरीय हिसाबले सक्ने।
सम्बन्धित निकायको राम्रो ध्यान नजाँदा, रेखदेख राम्रोसँग ठेकदारलाई टाइट नगर्दा यो समयमा नबन्ने कारण पनि त्यो हो।
जुन निर्माणका कामहरू चाहिँ सिद्ध्याउँदैन, गुणस्तरहीन काम गर्छ, त्यस्ता ठेकेदारहरूलाई चाहिँ कारवाही गर्ने र तत्काल उसको लाइसेन्स पनि खारिज गर्नुपर्ने हुन्छ र राम्रो काम गर्ने ठेकेदारहरूलाई चाहिँ पुरस्कृत गरेर चाहिँ उसलाई चाहिँ थप नयाँ नयाँ कामहरू दिनुपर्ने हुन्छ।
सम्बन्धित निकायले प्रभावकारी अनुगमन नगर्दा विकास निर्माणका काममा यो लापरवाही देखिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेकपा नेतृत्वको सरकार गठन भएसँगै खेलकुदका तीन मुख्य निकायमा सत्तारूढ पार्टी निकट कार्यकारी प्रमुख नियुक्त भए। खेलकुद मन्त्री, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा नेकपा निकटकै नेतृत्व छ। तर पनि उनीहरूबीच उचित समन्वय हुन नसक्दा खेलकुद क्षेत्रले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेको छैन। यसैबीच विवादास्पद छवि बनाएका पीताम्बर तिम्सिना पनि नेकपा निकट तीनजनाले राखेपमा प्रवेश पाएका छन्।
राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त बोर्ड सदस्य पीताम्बर तिम्सिना बोर्डको उपाध्यक्षमा नियुक्त भएका छन्। राखेपको बोर्ड अध्यक्ष समेत रहेका युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले बुधबार तिम्सिनालाई बोर्ड उपाध्यक्षमा मनोनयन गरेका हुन्। तिम्सिना राखेपका पूर्व उपाध्यक्ष समेत हुन्। उनको यो नियुक्तिलाई भावी सदस्य सचिवका लागि लाइन तयार पारेको भन्नेहरू धेरै छन्। विश्वकर्मा खेलकुद मन्त्री भएदेखि नै राखेप सदस्य सचिव केशव कुमार विष्टसँग सौहार्द सम्बन्ध छैन। पूर्व उपाध्यक्ष तिम्सिनासहित तीनजनालाई मन्त्रालयको सिफारिसमा मन्त्री परिषद बैठकले राखेप बोर्ड सदस्यमा नियुक्त गरेको हो। यसले पीताम्बरलाई ढिलो चाँडो सदस्य सचिव बन्ने बाटो खुल्ने निश्चित छ।
सदस्य सचिव कसरी नियुक्ति गर्ने भन्ने प्रावधान राष्ट्रिय खेलकुद परिषदको ऐनमा व्यवस्था छ। त्यो ऐन बमोजिम नै नियुक्त हुने कुरा हो।
हालका सदस्य सचिव विष्टको कार्यकाल असारको मध्यमा सकिँदैछ, जसमा नयाँ सदस्य सचिवको नियुक्तिका लागि तिम्सिनालाई अगाडि ल्याएको भन्ने आकलन गर्न थालिएको छ। यो विषयमा पीताम्बर स्वयंले भने प्रष्ट बताएनन्।
यो चाहिँ तपाईँहरूलाई छोडिदिन्छु प्रश्न। तपाईँले जसरी लेख्नुहुन्छ लेख्नु, स्वतन्त्रता दिएको छु मैले।
परिषदमा रिक्त रहेको उपाध्यक्ष पदमा आएका पीताम्बर पहिलो दिन नै खेलकुदमा धमिरालाई सिद्ध्याउने उद्घोष गर्दै आएका छन्। खेलकुद राजनीतिको शिकार हुने हो कि खेलकुद खेलकुद नै रहने हो, त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किसन भण्डारी, काठमाडौँ।
एएफसीको सहयोगमा मकवानपुरको गढी गाउँपालिकामा एक वर्ष अगाडि 7 साइड फुटबल पिच तयार पारियो, तर निर्माण भएको एक वर्ष बितिसक्दा पनि यसको लागत खर्च सार्वजनिक गरिएको छैन, जसका कारण स्थानीय तहलाई पिच हस्तान्तरण गरिएको छैन। गाउँपालिकाले लागत मूल्य सार्वजनिक गरेर सञ्चालनको वातावरण बनाउन माग गरेको छ।
एसियाली फुटबल महासंघ एएफसीले जिल्ला फुटबल संघ मकवानपुरको आर्थिक स्रोत व्यवस्थापन गर्न एक वर्षअघि 7 साइड फुटबल ग्राउन्ड निर्माण गरेको हो। एन्फा मार्फत जिल्ला फुटबल संघलाई हस्तान्तरण हुनुपर्ने यो ग्राउन्ड निर्माण कम्पनी सेनेकर्स स्पोर्ट्स प्रालीले मकवानपुर गढी गाउँपालिका स्थित भानु माध्यमिक विद्यालयलाई हस्तान्तरण गरेको छ। विद्यालयकै चौरमा निर्माण गरिएको यो कोर्ट एएफसीले एन्फालाई हस्तान्तरण गर्नुपर्ने थियो। प्रक्रिया मिचेर विद्यालयको चौरमा निर्माण गरिएको यो ग्राउन्ड प्रक्रिया मिचेरै हस्तान्तरण भएको एन्फाका शिक्षा समिति सदस्य दिपेन्द्र ढकालले बताए।
यो सरसल्लाह पनि गरिएको छ। यो वास्तवमा सदरमुकामको बिचमा बन्नु पर्थ्यो र यसले चाहिँ जिल्लाको फुटबल सङ्घलाई चाहिँ एउटा स्रोतको रूपमा पनि यो रहनुपर्छ भन्ने उद्देश्यका साथ यो बनाउनका लागि पठाइएको थियो। तर यो ठाउँमा आएर बन्दाखेरि यहाँ कुनै स्रोत त आउने देखिँदैन। खेलाडीहरू, यहाँको स्थानीय भाइ बहिनीहरू, अब स्थानीय क्लबहरूले यसलाई राम्रै उपयोग गर्न सक्लान्, त्यो एउटा राम्रै पाटोको रूपमा लिन सकिन्छ। तर जुन उद्देश्यका साथ यो आएको थियो त्यो उद्देश्य चाहिँ पुरा भए जस्तो हामीलाई लाग्दैन।
1 करोड 15 लाखको लागतमा ग्लोबल टेन्डर मार्फत निर्माण गरिएको यो ग्राउन्डको लागत मूल्य अहिलेसम्म सार्वजनिक गरिएको छैन। दाताको सहयोगमा निर्माण हुने भौतिक संरचना गाउँपालिकासँगको समन्वयमा हुनुपर्ने र लागत मूल्य सार्वजनिक गरिनुपर्ने यहाँका जनप्रतिनिधिहरू बताउँछन्।
लागत इस्टिमेट यति थियो, अहिलेसम्म यति लागत पैसा यति पैसा खर्च भइसकेको छ अथवा काम गर्न यति बाँकी छ भन्ने कुरा त उहाँले हामीलाई जानकारी गराउनु भएको छैन र हामीले चाहिँ कुन निकायसँग माग्ने।
40 मिटर बाई 20 मिटरको मिनी पिच, 2 फिट फुटपाथ, 12वटा लाइट, रबर ब्याग, ट्र्याक्टर जस्ता सामग्री विद्यालयलाई हस्तान्तरण भएका छन्। यसको निर्माणमा जिल्ला खेलकुद विकास समिति, जिल्ला फुटबल संघ र स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय नहुँदा अहिले यसको सञ्चालन कसरी गर्ने भन्ने समस्या देखिएको छ।
जिल्ला खेलकुद विकास समितिसँग यसको सहकार्य भएको छैन, कुनै सरकारवालासँग मिटिङ भएको छैन र यसको सन्दर्भमा मैले स्थानीय जनप्रतिनिधिसँग पनि सल्लाह गरेको छु। उहाँहरूसँग पनि यसको लागत एस्टिमेट छैन, बजेट छैन र खर्च कति भयो त्यो छैन।
पूर्व एन्फा अध्यक्ष गणेश थापाले आफ्ना दाजु कमल थापाको निर्वाचन क्षेत्रमा मतदाता आकर्षित गर्न यो कोर्ट निर्माण गराएका हुन्। उद्देश्य विपरीत सीमित व्यक्तिको स्वार्थमा निर्माण गरिए पनि यसको लागत मूल्य सार्वजनिक गरी विधिपूर्वक हस्तान्तरण प्रक्रिया अघि बढाई प्रयोगमा ल्याउन जिल्लाका खेल सम्बद्ध प्रतिनिधिहरूले माग गरेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
नेपाल च्याम्पियन रत्नजित तामाङ र एपीएफका दिपेश धामी पुष्पलाल स्मृति राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। महिलातर्फ साबिक विजेता जेसिका गुरुङले पनि अन्तिम 8मा स्थान बनाए। पुष्पलाल स्मृति ब्याडमिन्टन प्रतियोगिताका लगातार 6 पटकका विजेता त्रिभुवन आर्मीका तामाङले प्री क्वार्टर फाइनलमा एपीएफका सुनिल जोशीलाई 21-6 र 21-17 को सोझो सेटमा पाखा लगाए। यस्तै दिपेशले आर्मीका प्रफुल महर्जनलाई 21-15 र 21-15 को अन्तरमा पराजित गरे। यस्तै अन्तिम 8मा प्रवेश गर्नेमा नेपाल पुलिसका विष्णु कटुवाल र निर विक्रम देवकोटा पनि रहे। विष्णुले एपीएफका विजित थापा मगरलाई र निर विक्रमले एपीएफकै सुदीप सेडाईलाई हार चखाए। यसैगरी आर्मीका रुकेश महर्जनले एपीएफका साजन कृष्ण ताम्राकारलाई, आर्मीकै नवीन श्रेष्ठले पुलिसका जीवन आचार्यलाई, भोजपुरका विकास श्रेष्ठले एपीएफका गौतम कठायतलाई तथा सिल्क ग्रुपका प्रिन्स दाहालले पुलिसका दीपक बोहरालाई पराजित गरे। साबिक विजेता एपीएफकी जेसिका गुरुङले भोजपुरकी सीता राईलाई पराजित गर्दै क्वार्टर फाइनलमा पुगिन्। यस्तै आर्मीकी नङ्सला देवी तामाङ, अनुमाया राई, रसिला महर्जन, रञ्जना भट्ट र अमिता गिरीले अन्तिम 8मा स्थान बनाए। बाँकीका सम्झना शर्मा, शोभा गुरुङले पनि क्वार्टर फाइनलमा स्थान पक्का गरे। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।